नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू पाँचवटा यस्ता एन्टिभाइरस हेर्न गइरहेका छौँ होइन, जुन चाहिँ हाम्रो फ्रीमा पनि आउँछ अनि त्यसले चाहिँ हामीलाई एकदम बेस्ट सेक्युरिटी पनि दिन्छ। ती एन्टिभाइरसमध्ये तपाईँलाई जुन चाहिँ राम्रो लाग्छ त्यो चाहिँ तपाईँले डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र ढिला नगरी हामीहरू जाउँ भिडियोतर्फ इन्ट्रोको साथमा। हाम्रो लिस्टको चाहिँ सबैभन्दा पहिलो एन्टिभाइरस रहेको छ, लिस्टको सबैभन्दा पहिलो रहेको छ हाम्रो एभास्ट वान भन्ने। हाम्रो एभास्ट भन्ने कम्पनी चाहिँ धेरै पुरानो छ होइन, यसले चाहिँ धेरै पहिलादेखि नै हाम्रो एन्टिभाइरस बनाउँदै आइरहेको छ। यसको चाहिँ तपाईँले एउटा एभास्ट फ्री एन्टिभाइरस पनि पाउनुहुन्छ, अर्को चाहिँ एभास्ट वान भन्ने छ होइन। एभास्ट फ्री भन्दा चाहिँ अहिले एभास्ट वान भन्ने पनि आएको छ मार्केटमा होइन। यो चाहिँ अलि राम्रो छ, हाम्रो फ्रीमा एकदम राम्रो छ यो एन्टिभाइरस। तपाईँले यहाँ चाहिँ फ्रीमा पनि धेरै फिचरहरू पाउनुहुन्छ होइन, जुन चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ हेर्नुहोस्, तपाईँले फ्रीमा पनि यति धेरै फिचरहरू पाउनुहुन्छ। तपाईँले एउटा भिपिएन पनि पाउनुहुन्छ साथमा। जुन यो एभास्ट वान छ यसमा चाहिँ तपाईँले एउटा भिपिएन पाउनुहुन्छ, जुनमा चाहिँ तपाईँले 5 जिबी पर हप्ता, एक हप्तामा तपाईँले 5 जिबी डेटा चाहिँ यो भिपिएनमा युज गर्न सक्नुहुन्छ, ठिक छ। तपाईँले 5 जिबी चाहिँ ट्राफिक चाहिँ यहाँबाट युज गर्न सक्नुभयो 5 जिबीसम्म, त्योभन्दा माथि चाहिँ तपाईँले पाउनुहुन्न होइन। यसले चाहिँ अब हाम्रो डिभाइसलाई प्रोटेक्ट गर्ने कुरा भयो अनि मालवेयरलाई सबै चाहिँ यसले हटाइदिन्छ। अनि डिभाइस स्पिड अपको पनि हामीसित अप्सन छ, धेरै अप्सन चाहिँ हामीले यहाँ पाउँछ होइन। फ्रीमा एकदम भेरियस अप्सन हामीले केमा पाउँछौँ त यो जुन एभास्ट वान भन्ने एन्टिभाइरस रहेको छ हाम्रो एभास्ट वान, एभास्ट वानमा चाहिँ हामीले भेरियस अप्सनहरू पाउँछ। यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर चाहिँ आफ्नो कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ होइन। यो चाहिँ एकदम राम्रो एन्टिभाइरस रहेको छ, यसलाई पनि तपाईँले एकचोटि हेर्नु होला अनि मन परेमा चाहिँ तपाईँले यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। र ढिला नगरी हामीहरू जाउँ आफ्नो नेक्स्ट एन्टिभाइरसतर्फ। हाम्रो लिस्टको सेकेन्ड नम्बरमा आउने एन्टिभाइरसको नाम रहेको छ बिट डिफेन्डर। नाम त तपाईँले सुन्नु नै भयो होला। बिट डिफेन्डर भनेर तपाईँले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले सर्च गर्दाखेरि बिट डिफेन्डर फ्री भनेर सर्च गर्नु होला। यहाँ सर्च गरिसकेपछि तपाईँले चाहिँ पहिलो लिङ्कै बिट डिफेन्डरको वेबसाइटबाट पाउनुहुन्छ होइन। तपाईँले आफ्नो पहिलो लिङ्क अनि चाहिँ हाम्रो अफिसियल बिट डिफेन्डरको वेबसाइटमा तपाईँ जानुहोस्। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, बिट डिफेन्डर भन्दाखेरि कस्तो खालको हाम्रो जुन यो ऊ रहेको छ भन्दा एन्टिभाइरस रहेको छ भन्दा यो चाहिँ अलि लाइट छ होइन। जस्तै मान्छेले के सोच्छन् भन्दा एन्टिभाइरसले चाहिँ हाई हाम्रो चाहिँ ऱ्यामहरू कन्जप्सन गर्छ होइन, ब्याकग्राउन्डमा धेरै युजेस गर्छ, त्यही भएर चाहिँ एन्टिभाइरस राख्न हामीले धेरै खोज्दैनौँ। तर यो चाहिँ कस्तो छ भन्दा run silent in the background and stay out of your way. यो चाहिँ ब्याकग्राउन्डमा साइलेन्टली रन हुन्छ अनि हाम्रो चाहिँ कन्जप्सन पनि अलिक थोरै गर्छ, काम फेरि उही हिसाबले गर्छ है। एन्टिभाइरस चाहिँ काम गर्छ एकदम दामी तरिकाको, हामीलाई चाहिँ सेक्युरिटी दिन्छ यसले। अब चाहिँ तपाईँको यहाँ हेर्नुहुन्छ भने एट्याकहरू यसले एट्याकहरू रोक्छ तपाईँको होइन। अनि त्यसपछि सिपियुमा चाहिँ एकदम लाइट वेट दिन्छ यसले। हाम्रो चाहिँ कम्प्युटर जुन छ त्यसलाई चाहिँ यसले स्लो डाउन गराउन कि मेन कुरा। हाम्रो एन्टिभाइरस ब्याकग्राउन्डमा रन भएर तपाईँले स्लो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ नि होइन, तर त्यो चाहिँ यसमा हुँदैन। यो बिट डिफेन्डरमा चाहिँ हाम्रो कम्प्युटर चाहिँ स्लो हुन्न अनि सेक्युरिटी पनि एकदम दामी पाउँछ, कस्टमर सपोर्ट पनि पाउँछ। हामीले फ्री एन्टिभाइरसमा तपाईँले कस्टमर सपोर्ट पाउनुहुन्छ। अब सोच्नुहोस्, यो चाहिँ तपाईँको लागि एन्ड्रोइडको लागि पनि एभाइलेबल छ, तपाईँ म्याक ओएसमा हुनुहुन्छ भने त्यसको लागि पनि एभाइलेबल छ, तपाईँ विन्डोजमा हुनुहुन्छ भने विन्डोजको लागि पनि एभाइलेबल छ होइन। लिनक्सको लागि चाहिँ एभाइलेबल छैन हाम्रो, लिनक्समा चाहिँ त्यही हाम्रो एन्टिभाइरस त्यही चाहिँ आउँछ होइन। यो चाहिँ थियो हाम्रो बिट डिफेन्डर। यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि मन पऱ्यो भने चाहिँ तपाईँले यो पनि डाउनलोड गरेर चाहिँ तपाईँले इन्स्टल गर्नु होला, एकदमै राम्रो छ यो एन्टिभाइरस पनि होइन। हाम्रो फ्रीमा चाहिँ यतिको यसले चाहिँ हामीलाई सपोर्ट गर्छ होइन, यति धेरै हामीले फिचरहरू पाउँछ फ्रीमै यो एन्टिभाइरसबाट, बिट डिफेन्डरबाट। र ढिला नगरी अब हामी जाउँ थर्ड एन्टिभाइरसतर्फ। हाम्रो लिस्टको थर्ड नम्बरमा पर्ने एन्टिभाइरसको नाम रहेको छ एभिजी। एभिजी चाहिँ त यो धेरै वर्ष पुरानो भइसक्यो, लगभग हाम्रो 20 वर्षभन्दा नि धेरै भइसक्यो होला यो चाहिँ आएको होइन। यो चाहिँ अझसम्म पनि छ हाम्रो अगाडि। यसले चाहिँ एकदम राम्रो सेक्युरिटी दिन्छ हामीलाई फ्रीमै। तपाईँले यसको सब्सक्रिप्सन पनि किन्न सक्नुहुन्छ होइन, किन्न नपर्ने होइन। तपाईँले योभन्दा अगाडिका वेबसाइट, योभन्दा अगाडिका जुन एन्टिभाइरसहरू थिए तिनमा पनि तपाईँले सब्सक्रिप्सन लिन सक्नुहुन्छ, तर लिन चाहिँ हामीलाई जरुरी छैन कि, किनकि हामीलाई चाहिएको सेक्युरिटी हो जुन चाहिँ हामीले फ्रीमा पनि पाइरहेका छौँ, ठीक छ। फ्रीमा एकदम राम्रो तरिकाले चाहिँ हाम्रो सेक्युरिटी पाइरहेको छ भने हामीले चाहिँ सब्सक्रिप्सन लिन चाहिँ जरुरी मैले देख्दिनँ, ठीक छ। यसमा पनि तपाईँले हेर्नुहोस्, भाइरसहरू स्टप गर्ने, स्पाइवेयर, ऱ्यान्समवेयर अनि मालवेयरहरूलाई यसले चाहिँ ब्लक गर्छ होइन। अनसेफ लिङ्कहरू ब्लक गर्छ, तपाईँको डाउनलोड्सहरूलाई, तपाईँको इमेलहरूसित आउने अनसेफ जुन लिङ्क हुन्छ नि, तपाईँले इमेल पठाउँछ नि, तपाईँलाई यति धेरै चिट्टा पऱ्यो भने ट्याक्क त्यो लिङ्कमा खोल्दा बित्तिकै हाम्रो सबै डेटा उतातिर उ गरिरहेको हुन्छ होइन उनीहरूले, हो त्यो चाहिँ यसले चाहिँ ट्र्याक गर्छ, त्यसलाई चाहिँ ब्लक गरिदिइहाल्छ। तपाईँको पिसीलाई चाहिँ यसले पर्फर्मेन्सको प्रब्लमहरू आएको छ भने त्यसलाई पनि स्क्यान गरेर त्यसलाई राख्ने काम के भन्छ त्यसलाई चाहिँ अप्टिमाइज गरिदिन्छ होइन। पिसीलाई अप्टिमाइज गर्ने चाहिँ यसले गर्छ। यहाँ चाहिँ तपाईँको अप्टिमाइज भन्ने अप्सन पनि पाउनुहुन्छ। अनि चाहिँ real time security update पनि तपाईँले पाइरहनुहुन्छ, फ्रीमा पनि तपाईँले अपडेटहरू पाउनुहुन्छ। तपाईँले सब्सक्रिप्सन लिन चाहनुहुन्छ भने त्यो पनि लिन सक्नुहुन्छ होइन। यहाँ चाहिँ कुनै स्पोन्सरसिप चाहिँ मैले गरेको होइन, तर चाहिँ अब तपाईँले फ्रीमै पाउनु भएको छ भने चाहिँ तपाईँले सब्सक्रिप्सन लिन चाहिँ मैले जरुरी देख्दैन। तपाईँ चाहिँ फ्रीमै लिनुहोस् होइन, यो प्रिमियम तपाईँले लिन चाहिँ जरुरी देख्दैन मैले। फ्रीमै तपाईँले एबिजीलाई पनि युज गर्न सक्नुहुन्छ, एकदम राम्रो एन्टिभाइरस रहेको छ। यो पनि हाम्रो फ्रीमै धेरै कुराहरू यसले प्रदान गर्छ। तपाईँको मालवेयर ब्लक गर्ने कुरा भयो अनि लिङ्कहरू, अनसेफ लिङ्क, तपाईँ चाहिँ अब जस्तै कुनै कुनै अनसेफ लिङ्कहरूमा जानुहुन्छ, इमेलहरू तपाईँलाई धेरै स्प्यामका इमेलहरू आउँछन्, त्यो पनि यसले चाहिँ के गर्छ त ब्लक गर्छ। र अब हामी ढिला नगरी जाउँ नेक्स्ट एन्टिभाइरस तर्फ। हाम्रो लिस्टको फोर्थ नम्बरमा पर्ने एन्टिभाइरस रहेको छ Avira free security. Avira free security भनेर तपाईँले सर्च गर्नुहोस्, ठिक छ। सर्च गरिसकेपछि all in one Avira free security यो भनेर चाहिँ तपाईँले पाउनुहुन्छ। फ्री डाउनलोडको अप्सन रहेको छ तपाईँले यसमा पनि होइन। यो चाहिँ तपाईँले मजाले डाउनलोड गरेर चाहिँ तपाईँकोमा इन्स्टल पनि गर्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो एन्टिभाइरस रहेको छ। तपाईँलाई चाहिँ मैले यहाँ देखाउँछु के के फिचरहरू रहेको छ भनेर चाहिँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फ्रीमा के के दिन्छ भन्दाखेरि सेक्युरिटी त हुने नै भयो, पर्फर्मेन्स भयो, तपाईँले स्मार्ट स्क्यान गर्ने अप्सन पाउनुहुन्छ यसैसित, ठिक छ। तपाईँको प्राइभेसीलाई पनि यसले ख्याल गर्ने काम भयो। अनि चाहिँ तपाईँले युजर्सहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ लगभग डलर यति बिलियनको चाहिँ यसले अब उ गरिदिइरहेको छ होइन, ग्लोबल ड्यामेजलाई चाहिँ ऱ्यान्समवेयर। अनि यो एन्टिभाइरस पनि हाम्रो एकदमै राम्रो रहेको छ। तपाईँले चाहिँ यहाँ ट्रस्ट पाइलटको रेटिङ देख्न सक्नुहुन्छ, 4 रेटिङ पाएको छ यो एन्टिभाइरसले, ठिक छ। यसको चाहिँ तपाईँको सब्सक्रिप्सन पनि रहेको छ, तपाईँले प्रिमियम पनि लिन सक्नुहुन्छ। अनि फ्रीमा पनि तपाईँले यहाँ चाहिँ धेरै अप्सन चाहिँ फ्रीमा पनि पाउनुहुन्छ। तपाईँले फ्रीमा यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ एभाइरा फ्री सेक्युरिटीको होइन। यहाँ चाहिँ तपाईँले अब कम्प्युटरमा राम्रो तरिकाको सेक्युरिटी पनि यहाँबाट पाउनुहुन्छ। तपाईँले सेक्युरिटीको कुरा भयो, तपाईँको सेक्युरिटीको स्ट्याटस कस्तो छ, प्राइभेसी, तपाईँले पर्फर्मेन्स बुस्टर पनि पाउनुहुन्छ यहाँ होइन। यो सबै कुरा चाहिँ हाम्रो एभाइरामा रहेको छ। यो सबै कुरा तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। मैले भनेका यी एन्टिभाइरसहरूमध्ये चाहिँ तपाईँले जुन चाहिँ राम्रो लाग्छ सबै वेबसाइटमा गएर तपाईँले चेकआउट गर्नुहोस् होइन। सबैको फिचरहरू तपाईँले हेर्नुहोस् एकचोटि। अनि जुन चाहिँ तपाईँलाई राम्रो लाग्छ, जुन चाहिँ तपाईँको निड अनुसार सुट गर्छ त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नु होला होइन। अनि आफ्नो चाहिँ कम्प्युटरमा राख्नु होला ताकि तपाईँ सेफ रहनुहोस्। यो चाहिँ थियो हाम्रो फोर्थ नम्बरको एभाइरा फ्री सेक्युरिटी। र ढिला नगरी अब हामी जाउँ लास्ट एन्टिभाइरस, आजको लिस्टको हाम्रो लास्ट एन्टिभाइरस। त आजको हाम्रो लास्ट एन्टिभाइरस रहेको छ एकदम फ्री होइन, हाम्रो विन्डोसितै आउने, जसको नाम चाहिँ तपाईँले गेस गरिसक्नु भएको होला। तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् नाम के रहेको छ। यस, नाम रहेको छ हाम्रो विन्डोज डिफेन्डर। हाम्रो चाहिँ अघिको बिट डिफेन्डर थियो, अहिले चाहिँ हाम्रो विन्डोज डिफेन्डर आयो। यहाँ चाहिँ तपाईँले यो जुन विन्डोज डिफेन्डर छ यसलाई चाहिँ तपाईँले माइक्रोसफ्टको विन्डोमा चाहिँ तपाईँले अफिसियल्ली चाहिँ पाउनुहुन्छ। तपाईँले यसलाई हेर्नको लागि चाहिँ आफ्नो यहाँ चाहिँ यो जुन विन्डोज सेक्युरिटी भन्ने तपाईँले देख्नुहुन्छ, यसमा चाहिँ तपाईँ जानुभयो भने तपाईँको चाहिँ विन्डोज डिफेन्डर खुल्छ। यो चाहिँ एकदम राम्रो रहेको छ। तपाईँले कुनै पनि हाम्रो एन्टिभाइरस छ नि त्यसलाई चाहिँ तपाईँले इन्स्टल गर्न जरुरी चाहिँ छैन, किनकि हाम्रो विन्डोले जुन छ विन्डोले आफै दिइरहेको छ त तपाईँलाई विन्डोले हामीलाई दिएको छ कि सबै भाइरस थ्रेट प्रोटेक्सन छ, तपाईँको एकाउन्ट प्रोटेक्सन, फायरवाल, इन्टरनेट, तपाईँको सबै प्रोटेक्सन तपाईँले यहीँबाट पनि पाउनुहुन्छ, ठिक छ। तपाईँले अरू एन्टिभाइरसमा जान जरुरी छैन। अब चाहिँ तपाईँ कति बेला अरू एन्टिभाइरसमा जान जरुरी छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्छु। जस्तै अब कम्प्युटर युज गर्ने मान्छे चाहिँ धेरै तरिकाका हुन्छन्। अब एउटा कस्तो खालको हुन्छ भन्दाखेरि जुन वेबसाइटमा पनि जाने हाम्रो होइन, अब वेबसाइट ट्रस्टेड छ कि छैन, त्यहाँ हामी जाँदाखेरि त्यो लिङ्कमा क्लिक गर्दा हाम्रो चाहिँ केही हुन्छ कि हुन्न, त्यो नसोचिकन चाहिँ जुनमा पनि जाने, जुन फाइल पनि डाउनलोड गर्ने, जसको पनि पेन ड्राइभ चाहिँ आफ्नो कम्प्युटरमा राख्ने होइन, त्यस्तो गर्नेले चाहिँ अब हाम्रो एन्टिभाइरस चाहिँ राख्नु पर्यो। एन्टिभाइरसको सफ्टवेयर राखिसकेपछि त्यो सबै कुरा चाहिँ त्यसले ब्याकग्राउन्डमा स्क्यान गरिराखेको हुन्छ अनि प्रब्लम आउँदा बित्तिकै चाहिँ हामीलाई नोटिफाई त्यसले गरिहाल्छ एकैछिनमा। अब त्यो तपाईँ चाहिँ होइन, तपाईँले युट्युब चलाउनुहुन्छ, फेसबुक, ट्विटर, इन्स्टाग्राम यस्ता यिनी सोसियल मिडिया मात्र हेर्नुहुन्छ अनि हल्का गुगल सर्च गर्नुहुन्छ अनि होइन त्यति सबै चाहिँ तपाईँ ट्रस्टेड वेबसाइटमा जानुहुन्छ, आफूले ट्रस्ट गरेकै वेबसाइटमा जानुहुन्छ जहाँ चाहिँ तपाईँले सोच्नुहुन्न कि त्यहाँ चाहिँ तपाईँको सेक्युरिटी थ्रेट चाहिँ हाम्रो होला भन्ने चाहिँ तपाईँलाई लाग्दैन। त्यस्तो बेला चाहिँ तपाईँले एन्टिभाइरस इन्स्टल गर्न जरुरी नै छैन। त्यस्तोलाई चाहिँ हाम्रो प्रोटेक्सन चाहिँ विन्डोज सेक्युरिटीले चाहिँ दिन्छ तपाईँले, ठिक छ। यो चाहिँ एकदम यो पनि राम्रो रहेको छ। तपाईँले यहाँबाट चाहिँ क्विक स्क्यान गर्न सक्नुहुन्छ, तपाईँको सबै फाइलहरूलाई स्क्यान गर्ने, अनि स्क्यानको पनि तपाईँले भेरियस अप्सन पाउनुहुन्छ, फुल स्क्यान, कस्टम स्क्यान, अनि चाहिँ तपाईँको अफलाइन स्क्यान पनि हुन्छ माइक्रोसफ्ट डिफेन्डरको होइन। यो चाहिँ हाम्रो थियो माइक्रोसफ्टको अफिसियल हाम्रो जुन छ माइक्रोसफ्ट डिफेन्डर, जुन चाहिँ हाम्रो विन्डोसितै आउँछ होइन। विन्डो तपाईँले आफ्नो कम्प्युटरमा राख्दाखेरि चाहिँ तपाईँले यो चाहिँ फ्रीमै पाउनुहुन्छ विन्डो सेक्युरिटी। यो थियो हाम्रो लास्ट अनि एकदम राम्रो एन्टिभाइरस र यो थियो आजको भिडियो होइन। यो भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ पाँचवटा यस्ता एन्टिभाइरस भने जुन चाहिँ हाम्रो फ्रीमा पनि आउँछ अनि एकदम राम्रो सेक्युरिटी पनि दिन्छ। यो सबै चाहिँ तपाईँले एकचोटि चेकआउट गर्नुहोस् होइन। अनि सबैको डाउनलोड लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा मैले दिने नै छु, त्यहाँ गएर चाहिँ तपाईँले सबैले चेकआउट गर्नु होला। अनि चाहिँ जुन मनपर्छ त्यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नु होला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा क्लिक गर्नु होला भन्दै म पनि अहिले बिदा हुन्छु। हवस्, धन्यवाद।